अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास ग्लोबल समितिको नयाँ कार्यसमिति चयन भएको छ। काठमाडौँमा आयोजित छैठौं ग्लोबल सम्मेलन 2082बाट अर्जुन काफ्लेको अध्यक्षतामा सन् 2025-2027 कार्यकालका लागि सर्वसम्मत नयाँ कार्यसमिति चयन भएको हो। नवनिर्वाचित अध्यक्ष काफ्ले यसअघिको कार्यसमितिमा उपाध्यक्ष थिए। उनी हाल बेल्जियममा व्यवसाय गर्दै आएका छन्। त्यसैगरी उपाध्यक्षहरूमा मित्रलाल पारदे पोल्यान्ड, राधे छेत्री अमेरिका, कुलराज थापा नेपाल र राजमान तामाङ डेनमार्क निर्वाचित भएका छन्। त्यस्तै महासचिवमा प्रकाश तिवारी आइसल्यान्ड निर्वाचित भएका छन् भने प्रवक्तामा आनन्दु लामा अमेरिका चयन भएका छन्। त्यसैगरी सचिव कृष्ण श्रेष्ठ अमेरिका, कोषाध्यक्ष रूपा नेउपाने नेपाल, सहकोषाध्यक्ष कन्हैया सिंह परियार अमेरिका चयन भएका छन्। सोही सम्मेलनबाट क्षेत्रीय समितिमा Rahul KC America, Shyam Shrestha Europe, Sunil Gurung Europe समन्वय र दयाराम पाण्डे एसिया संयोजकमा निर्विरोध निर्वाचित भएका छन्। सम्मेलनमा उपलब्ध सुदीप श्रेष्ठ डेनमार्कबाट ग्लोबल प्रतिनिधि चुनिएका छन्। इनास संरक्षक मीरा राणा, निता श्रेष्ठ र सल्लाहकार प्रदीप बमजनको 3 सदस्यीय निर्वाचन कमिटिले निर्वाचित समितिको घोषणा गर्दै शपथ ग्रहण समेत गराएको छ। इनासका संस्थापक अध्यक्ष पुष्पा बरुवालले दीप प्रज्वलन गरेर उक्त सम्मेलनको उद्घाटन गरे। प्रमुख अतिथिको रूपमा आफ्ना धारणा राख्दै उनले आफ्नो सास रहेसम्म संस्थालाई विधि, नियम र पद्धतिसम्मत रूपमा अगाडि बढाउने र भावी पुस्ताले पनि यसलाई अनुसरण गर्दै जानुपर्ने बताए। सम्मेलन निवर्तमान अध्यक्ष रामचन्द्र थापाको अध्यक्षतामा सम्पन्न भएको थियो। यस सम्मेलनमा ग्लोबल सल्लाहकार रविन्द्र खड्का अमेरिकाबाट, राजु केसी, अञ्जना गुरुङ केन्टुकी अध्यक्ष सनातन रेग्मी, युएई अध्यक्ष एमडी बोहरा, युरोपबाट कलाकार पार्वती अधिकारी, इनास नेपालबाट ऋषि लामिछाने, शङ्कर पाण्डे, युवराज चौलागाई लगायत प्रतिनिधि सहभागी थिए। कार्यक्रममा विभिन्न पदाधिकारीले शुभकामना मन्तव्यका साथै प्रतिवेदनहरू प्रस्तुत गरे। उत्तर अमेरिका क्षेत्रीय समितिका संयोजक कन्हैया सिंह परियारले शुभकामना मन्तव्यसहित संक्षिप्त प्रतिवेदन प्रस्तुत गरे। महासचिवमा राजमान तामाङले साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष कुलराज थापाले आर्थिक प्रतिवेदन प्रस्तुत गरे। त्यसैगरी कार्यक्रमको सञ्चालन तथा समन्वय समेत गरेका ग्लोबल प्रवक्ता तथा युरोप क्षेत्रीय संयोजक प्रकाश तिवारीले ग्लोबल प्रवक्ता तथा युरोप क्षेत्रीय समितिको प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्य सम्पादनका आधारमा युरोप क्षेत्रीय समितिलाई उत्कृष्ट क्षेत्रीय समिति र इनास डेनमार्कलाई उत्कृष्ट राष्ट्रिय समिति घोषणा गर्दै प्रमाणपत्र तथा ट्रफी प्रदान गरिएको थियो। त्यसैगरी संस्थाको उद्देश्य अनुरूपका विविध कार्यक्रम मार्फत नेपाली भाषा, कला तथा संस्कृतिको प्रवर्धन र सम्वर्धनमा पुर्याएको योगदानको उच्च कदर गर्दै राष्ट्रिय समिति संयुक्त राज्य अमेरिकालाई प्रशंसा पत्र समेत प्रदान गरिएको छ। यसअघिका सम्मेलनहरूमा विशाल अवार्ड र श्रेष्ठ सम्मेलन गर्दै आएको इनासले यसपटक पनि भव्य साङ्गीतिक कार्यक्रम बीच सम्मान कार्यक्रम राख्ने तयारी गरे पनि नेपालमा भएको जेनजी आन्दोलनका कारण अन्तिम अवस्थामा आएर सो कार्यक्रम रद्द गर्नु परेको आयोजकले जनाएको छ। इनास सन् 2012मा पोल्यान्डमा स्थापना भएको हो। नेपाली भाषा, साहित्य, कला, सङ्गीत, सिनेमा, खेलकुद लगायतको सम्वर्धन र संरक्षण गर्नु नै इनासको प्रमुख उद्देश्य रहेको बताइन्छ। हाल यो संस्था विश्वभरका 75 भन्दा बढी राष्ट्रमा विस्तार भइसकेको जनाइएको छ।